Warp, warp,
Warp, warp, warp.
warp,
अलिकति प्रोनाउन्सिएसन चाहिँ यसको अलिकति गाह्रै नै छ, फेरि एकचोटि सुनौँ है त।
Warp,
warp, warp. ठिक छ, सुरु गरौँ। आजको टपिक चाहिँ छ फोटोसप वार्प टेक्स्ट गाइड। सबैभन्दा सुरुमा वार्प टेक्स्ट के हो त त्यो बुझौँ। फोटोसपमा warp text, created warp text भनेको टेक्स्टलाई सिधा नभई बाङ्गो वेब आर्क जस्तो सेपमा मोड्ने टुल हो। टेक्स्टलाई डिजाइन लुक दिन प्रयोग हुन्छ। हेडिङ, लोगो, बर्थडे डिजाइनमा धेरै उपयोगी हुन्छ। बेन्ड टी आइकनबाट एसेस हुन्छ। यसको एउटा टिप पनि यहाँ मैले लेखिदिएको छु। Warp text is equal to सिधा टेक्स्टलाई डिजाइन स्टाइलमा मोड्न सजिलो टुल। अब वार्प टेक्स्ट कहाँ भेटिन्छ त? फोटोसप खोल्नुहोस्, टाइप टुल टी छान्नुहोस्, क्यानभासमा टेक्स्ट लेख्नुहोस्, माथिको अप्सन बारमा बेन्ड टी आइकनमा क्लिक गर्नुहोस्। ल, यही कुरालाई चाहिँ प्र्याक्टिकली गरौँ है त। जस्तै हामीले अगाडिको भागहरूमा के के बुझेको छौँ भने बेसिक एक दुईवटा कुराहरू बुझेको छौँ। जस्तै यो भागलाई भनिन्छ टुलबार, यतापट्टिको भागलाई भनिन्छ लेयर प्यानल, र माथि यो जे जे अप्सनहरू यहाँ देखिन्छ यसलाई भनिन्छ अप्सन बार है। अब हामीले टेक्स्ट टाइप गर्नको लागि आफ्नो किबोर्डबाट चाहिँ टी प्रेस गरे पनि भयो सर्टकट, वा यतापट्टिको चाहिँ जुन टुलबार छ यो टुलबारमा चाहिँ टी लेखेको आइकन छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ टी लेखेको आइकन छ। हामीले यो आइकनमा सिलेक्ट गरेर पनि टेक्स्ट लेख्न सक्छौँ। र जब हामीले टेक्स्ट लेख्छौँ माथिको जुन यो अप्सन बार हुन्छ, अप्सन बार भनेको माथिपट्टिको भाग, यहाँनिर चाहिँ एउटा आइकन छ टी लेखेको आइकन, र त्यसको मुनि यसो एउटा बाङ्गेको पेन टुलले एउटा केही बनाए जस्तो छ, र यसको छेउमा माउसको कर्सर लग्दाखेरि यहाँनिर के देखाएको थियो अघि ठ्याक्कै देखाएको थियो, अहिले देखाएन। क्रिएट वार्प टेक्स्ट भनेर चाहिँ देखाउँछ, क्रिएट वार्प टेक्स्ट। अब हामीले यसमा क्लिक गरिसके पछाडि चाहिँ यहाँ धेरै अरू बाँकी अप्सनहरू आउँछन्। जस्तै सबैभन्दा सुरुमा स्टाइल छान्ने अप्सन छ। अहिले सबै अप्सनहरू बन्द भइरहेको छ, तर जब हामीले यहाँबाट कुनै स्टाइल छान्छौँ त्यस पछाडि चाहिँ सबै यो मुनिको जस्तै यो ब्लेन्ड लेखेको छ, होरिजेन्टल डिस्ट्रक्सन लेखेको छ, यो सबै अप्सनहरू चाहिँ एक्टिभ हुन्छ। जस्तै स्टाइलमा क्लिक गरौँ है त के के आउँछ। जस्तै मैले स्टाइलमा क्लिक गरिसके पछाडि यो भित्र धेरै अप्सनहरू देखियो, जस्तै आर्क छ, arc lower, arc upper, bulky, cell, यहाँ धेरै अप्सन छन्। यीमध्ये सबैभन्दा बेसी हामीलाई चाहिराख्ने भनेको चाहिँ यो माथिको आर्क लेखेको हो। जस्तै मैले यसमा क्लिक गरेँ, अब अघि यो एक्टिभ नभएको अप्सनहरू पनि अब एक्टिभ भयो। अब यसको स्लाइडरहरूलाई मैले चेन्ज गर्न सक्छु वा मुनिको यो अप्सनहरू पनि चलाउन सक्छु। अब यो अप्सनहरूले के के काम गर्छन् त एकचोटि हेरौँ है त। जस्तै यहाँ छेउमा हाम्रो टेक्स्ट छ, हामीले आर्क सेलेक्ट गर्दाखेरि के भयो भने यो चाहिँ धनुष आकारको भयो, धनुष जस्तै भयो, बेन्ड भयो। अब जस्तै यसको मुनि चाहिँ एउटा बेन्ड लेखेको अप्सन छ। यो स्लाइडरलाई चाहिँ मैले पोजिटिभ, नेगेटिभ, प्लस, माइनस दुईतिर लान सक्छु र यसलाई मैले अगाडि अगाडि लगेँ। यसको जस्तै यहाँ भ्यालु हेर्न सक्नुहुन्छ प्लस 62 भएको छ। जति यसको भ्यालु बढाएँ त्यति माथि यो गोलो गोलो आकारको भइरहेको छ। सँगैमा यो स्लाइडरलाई मैले उल्टो बेन्ड गरेँ भने यो चाहिँ मुनितिर गयो। बेन्ड भनेको चाहिँ तल लाने कि माथि लाने, यो चाहिँ बटार्ने कुरा भयो। अब एकचोटि अझै हामी थ्योरीमै जाऊँ है त, थ्योरीमा के के लेखेको छ त। मेन सेटिङ बुझौँ। स्टाइल टेक्स्ट कस्तो सेपमा मोडिने भन्ने निर्धारण गर्छ। Arc is equal to curve, wave is equal to छाल जस्तो, फ्ल्याग भनेको चाहिँ हल्लिएको झन्डा जस्तो। जस्तै अघि हामीले आर्कमा ट्राई गऱ्यौँ। अब सँगैमा जस्तै मैले यहाँ वेब लेखेकोमा क्लिक गरेँ भने चाहिँ तपाईँको यो चाहिँ समुद्रको जस्तो छाल हुन्छ, त्यो छाल जस्तो स्टाइलमा चाहिँ यो बेन्ड भयो। यसलाई चाहिँ मैले अब प्लस माइनस आफ्नो रिक्वायरमेन्ट अनुसार बेन्ड गर्न सकेँ। र जस्तै यहाँनिर अर्को छ एउटा फ्ल्याग लेखेको, फ्ल्याग भनेको झन्डा जस्तो। जस्तै मैले यहाँनिर क्लिक गरेँ भने चाहिँ जसरी झन्डा फरफर्याउँछ त्यही आकारमा चाहिँ यो टेक्स्ट चाहिँ बेन्ड हुने भयो।
अब यसलाई कुन आकारले बेन्ड गर्ने भन्ने कुरा चाहिँ मैले यो स्लाइडरबाट डिसाइड गर्न सक्छु, वा मलाई भ्यालु थाहा छ भने त मैले डाइरेक्टली यहाँनिर गएर चाहिँ आफ्नो भ्यालु पनि हाल्न सक्छु। मैले भनेकै कुरा छ यहाँ, जस्तै के टेक्स्ट कति मोडिने भन्ने कन्ट्रोल गर्छ बेन्ड भन्ने कुराले। जस्तै जुन हामीले यो स्लाइडर चलायौँ यसको नाम चाहिँ बेन्ड थियो। अब यो बेन्डले चाहिँ कतिको मोडिने भन्ने कुरा गर्छ। जस्तै धेरै भ्यालु हाल्यो भने धेरै कर्भ हुन्छ, नेगेटिभ भ्यालु हाल्यो भने उल्टो कर्भ हुन्छ। अब यहाँ होरिजेन्टल र भर्टिकल भन्ने दुईटा कुरा रहेछ। टेक्स्टलाई कुन डाइरेक्सनमा मोडिने हो भन्ने कन्ट्रोल गर्छ। अब यसमा चाहिँ दुईवटा अप्सन भए पनि हामीलाई प्राय एउटा मात्रै अप्सन काम लाग्छ। जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एउटा होरिजेन्टल छ, एउटा भर्टिकल। भर्टिकल भनेको ठाडो, जस्तै तलदेखि माथि गएको छ भने भर्टिकल भयो। होरिजेन्टल भनेको चाहिँ यस्तो तरिकाले जाने भयो। जस्तै यही टेक्स्टलाई चाहिँ मैले अहिले होरिजेन्टलमा राखेको छु, यस्तो भएको छ। सँगैमा यसलाई मैले भर्टिकल पारेँ भने चाहिँ यो चाहिँ ठाडो तरिकाले जाने भयो। हो, यसरी ठाडो हुने भयो। ठाडो भर्टिकल भनेको यसरी तलदेखि यस्तो माथितिर जाने भयो। यो चाहिँ हामीलाई खासै चाहिँदैन। अब प्रोफेसनल डिजाइनरहरूले त्यस्तै पोस्टरहरू बनाउँदाखेरि चाहिँ युज गर्नुहुन्छ। चाहिँदैन भन्नाले नचाहिने भयो त फोटोसपले किन यो अप्सन हाल्थ्यो होला, तर हामी जुन रेगुलर डिजाइन बनाइरहेको छौँ त्यसमा चाहिँ खासै आवश्यक पर्दैन, हामीले यो होरिजेन्टल चलाउँदाखेरि नै भइहाल्छ। अब यहाँ अलिकति समराइज पनि गरेको रहेछ। जस्तै आर्क स्टाइल कहाँ युज गर्ने, हेडिङ लोगोहरूमा, वेब कहाँ युज गर्ने क्रिएटिभ डिजाइनमा, बल्गी भनेको चाहिँ बोल्ड टेक्स्टहरूमा युज गर्ने, फ्ल्याग भनेको फेस्टिभलहरूको डिजाइन गर्दाखेरि युज गर्ने, दसैँ तिहार, घोडे जात्रा, रामनवमी त्यस्तो बेला युज गर्दा भयो। अब राइज भनेको स्टाइलिस टाइटलको लागि युज गर्ने। अब वार्प टेक्स्ट कहिले प्रयोग गर्ने त, birthday design, poster design, logo design, thumbnail design, sticker design। अब नर्मल टेक्स्ट र वार्प टेक्स्टको फरक अलिकति यहाँ केही लेखेको रहेछ। नर्मल टेक्स्ट भनेको सिधा र सिम्पल हुन्छ, वार्प टेक्स्ट भनेको कर्भ र डिजाइन लुक टाइपको हुन्छ। वार्प टेक्स्टले सेप चेन्ज गर्छ, फन्ट चेन्ज गर्दैन। सेप चेन्ज गर्छ भन्नाले चाहिँ फेरि एउटा नयाँ सेप क्रिएट गर्छ भन्न खोजेको चाहिँ होइन। जस्तै नर्मली त्यत्तिकै सिम्पल देखिन्थ्यो भने अब यही टेक्स्टलाई चाहिँ एउटा बेग्लै सेपमा चाहिँ चेन्ज गरिदिन्छ भन्न खोजेको चाहिँ है। जस्तै यही टेक्स्टलाई चाहिँ विभिन्न सेपहरूमा चाहिँ हामीले चेन्ज गर्न सक्यौँ। फन्ट कलर चेन्ज गर्दैन भन्न खोजेको। वार्प टेक्स्ट गर्दाखेरि त्यो फन्ट त्यहाँ जे थियो त्यही हुन्छ, कलर पनि जे थियो त्यही हुन्छ। यदि हामीले स्ट्रोक वा अरू कुनै इफेक्ट युज गरेको छौँ भने पनि त्यो पनि त्यही हुन्छ, केही पनि चेन्जेस हुँदैन। अब यदि तपाईँ बिगिनियर हुनुहुन्छ भने चाहिँ तपाईँको लागि केही मैले प्र्याक्टिसको लागि छोडिदिएको छु। जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, ह्याप्पी बर्थडे लेख्ने अनि त्यसलाई आर्कमा लाने र त्यसलाई चाहिँ 20 चाहिँ बेन्ड गर्ने। अब बाँकी कुरा भनेको जे छ त्यही डिफल्टमै छोडिदिने, होरिजेन्टल नै छोडिदिने, अरू केही नगर्ने। अब जस्तै यहाँ सेल अफर भनेर लेख्ने अनि त्यसलाई चाहिँ फ्ल्यागमा लाने अनि बेन्ड 15% गर्ने। त्यस पछाडि अर्को छ welcome लेख्ने, त्यसलाई चाहिँ वेबमा लाने अनि बेन्ड 25% गर्ने। जस्तै यो मध्ये यो एउटा चाहिँ गरी हेरौँ है त। सेल अफर लेख्ने, फ्ल्यागमा लाने, 15% बेन्ड गर्ने। जस्तै मैले फोटोसपमा गएँ, त्यस पछाडि मैले आफ्नो किबोर्डबाट टी प्रेस गरेँ र चाहिँ मैले टेक्स्ट सेल अफर भनेर चाहिँ यसरी लेखेँ। अब यो टेक्स्टलाई मैले अलिकति ठुलो पारिदिएँ र यसको फन्ट पनि मैले हेल्भेटिका युज गरिदिएँ। तपाईँले अरू पनि फन्ट युज गर्न सक्नुहुन्छ, हेल्भेटिकै युज गर्नुपर्छ भन्ने होइन। मैले चाहिँ अब मेरो दिमागमा ठ्याक्कै त्यही नाम याद आएर र अलिक सुइटेबल पनि हुन्छ जस्तो लाग्यो, त्यही भएर चाहिँ मैले यो चुज गरेको हो। जस्तै मैले हेल्भेटिका फन्ट भयो। अब हामीले चाहिँ यस्तो हो फेरि, जस्तै तपाईँले टेक्स्ट सेलेक्ट गर्नुभएको छैन अनि अरू कुनै लेयरमा तपाईँको माउसको कर्सर छ भने चाहिँ फेरि जुन हाम्रो यो ऱ्याप वार्प टेक्स्ट टुल थियो यो चाहिँ एक्टिभ हुँदैन। यो एक्टिभ हुनको लागि चाहिँ हाम्रो लेयर चाहिँ टेक्स्टमै भएको हुनु पर्यो।
यदि टेक्स्टमा छ भने मात्रै यो एक्टिभ हुन्छ। जस्तै मैले यो टेक्स्ट सेलेक्ट गरेँ, त्यस पछाडि मैले यो ऱ्याप टेक्स्टमा क्लिक गरेँ। अब हामीले केमा भनेको थियौँ, सायद फ्ल्याग स्टाइलमा भनेको थियौँ। एकचोटि नोटै हेरेँ म। फ्ल्याग स्टाइल अनि बेन्ड चाहिँ 15%। अब 15% बेन्ड गर्नको लागि तपाईँले यसरी बेन्ड गर्दा पनि भयो स्लाइडरबाट, वा हामीलाई त डाइरेक्टली भ्यालु छ भने हामीले यहाँनिर चाहिँ यसरी 15 पनि राखिदिन सक्यौँ। यो चाहिँ भयो तपाईँको सेल अफर। हामीले कुन स्टाइलमा बेन्ड गऱ्यौँ यसलाई, फ्ल्यागमा, र कति पर्सेन्ट बेन्ड गऱ्यौँ, प्लस 15%। निकै रमाइलो पो भयो त। अर्को पनि गरिदिइहालौँ न त। जस्तै एउटा रहेछ ह्याप्पी बर्थडे, अनि त्यसलाई चाहिँ आर्कमा बेन्ड गर्नु पर्यो, अनि बेन्ड कति गर्नु पर्यो, 20%। जस्तै मैले ह्याप्पी बर्थडे यहीँदेखि नै मैले कपी गरेँ यो टेक्स्टलाई, अनि त्यस पछाडि मैले मेरो किबोर्डबाट टी प्रेस गरेँ र यहाँनिरबाट चाहिँ मैले टेक्स्टलाई टाइप गरेँ। अब यसलाई मैले चाहिँ अलिकति फन्ट ठुलो पारिदिन्छु। जस्तै अहिले रहेछ 12, 12लाई पारिदिउँ, 30 पारिदिउँ। ल, अब हामीले के गर्नु पर्यो, ऱ्याप टेक्स्ट टुलको आइकनमा क्लिक गर्नु पर्यो। जस्तै मैले यहाँनिर आइकनमा क्लिक गरेँ, यहाँबाट आर्क, आर्क भनेको धनुष जस्तो, यसलाई छान्नु पर्यो र हामीलाई कति पर्सेन्ट बेन्ड गर्न भनेको थियो, 20%। जस्तै यहाँ म गएँ अनि यसको भ्यालु हालिदिएँ 20। यसरी चाहिँ तपाईँले नर्मल देखिने टेक्स्टलाई चाहिँ ऱ्याप टेक्स्ट टुलको फिचर युज गरेर अलिकति स्टाइलिस र राम्रो देखाउन सक्नुहुन्छ। सायद यति नै थियो होला। यहाँ मुनि पनि केही लेखिएको त रहेछ, म पढेर एकचोटि सट्ट हेरिदिन्छु है त। बेस्ट बिगिनर गाइड, सबैभन्दा राम्रो भनेको आर्क स्टाइल युज गर्नुहोस् र ब्यान्ड भनेको 10 to 25% सम्म युज गर्नुहोस् र जहिले पनि होरिजेन्टल नै युज गर्नुहोस्। बाँकीको सेटिङ जस्तो छ त्यस्तै छोडिँदा भइहाल्यो। तपाईँलाई सम्झिनको लागि सजिलो, स्टाइल भनेको सेप, सेप भन्नाले टेक्स्टको कस्तो सेपमा देखाउन सकिने भन्ने कुरा, त्यसलाई आर्कमा देखाउने हो कि फ्ल्यागमा देखाउने हो कि त्यो आफूले नै डिसाइड गर्न मिल्यो। र अर्को बेन्ड भन्ने कुरा छ। बेन्ड भनेको चाहिँ कर्भको एमाउन्ट, त्यसलाई कतिको बेन्ड गर्ने भन्ने कुरा। अब अरू कुरा त खासै हामीलाई इम्पोर्टेन्ट छैन। समरीमा के लेखेको छ त? Wrap text is equals to create wrap text, टेक्स्टलाई arc wave flag जस्तो सेपमा मोड्छ। सबैभन्दा इम्पोर्टेन्ट स्टाइल र बेन्ड, यो कुरा चाहिँ याद गर्नुहोस् है। सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको स्टाइल र बेन्ड हो। स्टाइलमा पनि हामीले बेसी चाहिँ आर्क नै युज गर्दा राम्रो हो, यहाँ लेखेको पनि रहेछ। बिगिनियरलाई चाहिँ सबैभन्दा बेस्ट भनेको आर्क युज गर्ने, बेन्ड चाहिँ 10 देखि 25% सम्म बेन्ड गर्ने। ल, तपाईँले यदि भिडियो हेरिराख्नु भएको छ भने यहाँसम्म तपाईँले यो प्र्याक्टिस गर्नु पर्यो है त। ल, यो प्र्याक्टिस गर्नुहोस्। यति गर्नुभयो भने तपाईँले बेसिक कुरा जानिहाल्नुहुन्छ। मेरो एउटा कल आयो, म कलतिरै बिजी भएँ। ल, यसलाई स्क्रिनसट हानिराख्नुहोस् वा भिडियो पज गरेर आफैले प्र्याक्टिस गर्दा पनि हुन्छ है त। ल, thank you so much.